ओबोए ऊ अर्को पनि रहेछ।
यही होला ठुलो छ। ओइ खै
लामो कान रहेछ दुईटा कान गइसक्यो।
खै अर्को चाहिँ ठुलो। हामी ऊ परतिर खोला नुहाउन। ल ल गयौँ ल बाजे। ल ल ल ल कहाँ जाने ल? बा जिउ त यसको त यस्तो, ओ my God, कति ठुलो। ओ साथीहरू, भेडा बाख्राहरू गइरहेको रहेछ।
के हो यो?
ए खुट्टा चुटाइदिन्छ लगाएर।
कस्तो दामी रहेछ नि।
ल साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ फलामको पुल रहेको छ। यो फलामको पुलदेखि पारी गुरुङ गाउँ अनि वारीपट्टि चाहिँ हाम्रो राइटोल रहेको छ हाम्रो गाउँको। Hello everyone, welcome back to our YouTube channel. यहाँहरूलाई किरण सरल च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी गइरहेको छौँ साथीहरू हाम्रो गाउँको नेक्स्ट गाउँ अर्को गुरुङ गाउँ रहेको छ। हाम्रो चाहिँ राइटोल गाउँ रहेको छ भने अर्को गुरुङ गाउँ रहेको छ। गुरुङ गाउँ चाहिँ गुरुङ टोल चाहिँ घुमाउनको निम्ति तपाईँहरूलाई लगिरहेको छ। आज चाहिँ हामी बुढाबुढी सरलासँग मिलेर चाहिँ साथीहरू गइरहेछौँ गुरुङ गाउँ है त। सरला यहाँ छ डोको बोकेर। ल हिँड बिस्तारै,
अनुहार जुर्नु जाउँ क्या हो फोहोर।
होइन उतै जाऊँ न कि यहाँ मुनि जाने, माथि पुलदेखि जाउँ न, पुल यसो देखाउने दर्शकहरूलाई। ल साथीहरू हामी चाहिँ अब हिँडिसकेको छौँ है त। म पहिला पहिला हिँडेँ ल। आज चाहिँ तपाईँहरूलाई हामी गुरुङ गाउँ भिजिट गराउनको निम्ति गइरहेको छौँ। प्लस हाम्रो काम पनि रहेको छ। हाम्रो चाहिँ के काम छ, के काममा हिँडेको भनेर चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ अहिले। भरे चाहिँ लास्टै गर्मी छ यार। यहाँ चाहिँ स्कुल जाने बाटो हो, यो चाहिँ हाम्रो राइटोल जाने बाटो, अनि यहाँदेखि उता चाहिँ ट्याक्कै गुरुङ गाउँ है त। यो पुल एउटा झोलुङ्गे पुल जस्तै रहेको छ फलामे।
कस्तो दामी रहेछ हेर्नु त।
दामी छ, यता फर्क्यौ त।
दामी देख्छ।
अँ दामी देखिरहेछ। ल
कस्तो दामी रहेछ नि।
ल साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ फलामको पुल रहेको छ। यो फलामको पुलदेखि पारी गुरुङ गाउँ अनि वारीपट्टि चाहिँ हाम्रो राइटोल रहेको छ हाम्रो गाउँको। तिमी सक्दिनौ पौडी खेल्न?
यो डुब्छ होला है।
डुबिहाल्छ नि डुब्नु त। वा यहाँदेखि तलदेखि नै दृश्य बब्बल। लड्छौ छिर्छौ है,
गहिरै रहेछ नि यहाँ नि।
गइरहेछ नि।
लड्यो नि।
अँ ल जाऊँ। ल साथीहरू यो झोलुङ्गे पुल हुँदै हामी चाहिँ पार गरिरहेको छौँ। अनि तपाईँहरूलाई चाहिँ हामी गुरुङ गाउँ पनि भिजिट गराउने छौँ। अनि गुरुङ गाउँ के कस्तो छ भनेर हल्का गाउँ जे जति अब देखिएको जति छ हामी चाहिँ तपाईँहरूलाई देखाउनको निम्ति गइरहेको छ साथीहरू। अब हामी जानेछौँ गुरुङ गाउँ यो बाटो हुँदै। साँड, भेडाको साँड है। गोरुले हान्छ? ल कडा रहेछ गोरुहरू त। कता लानुभएको गोरु चराउनलाई? भेडा तपाईँहरूकै हो? ए ल राम्रो। यहाँ नि धान त कुनै ठाउँ भिजेछ है पानीले? ए सबैको भिज्यो? ए ल ल सरलाजी तपाईँ कता हिँड्दै हुनुहुन्छ भन्नु त?
गुरुङ कस्तो गएको म बिहे गर्ने बल्ल बस्छु।
ऊ चाहिँ आज फर्स्ट टाइम गुरुङ गाउँ, योभन्दा अगाडि तिमी एकचोटि आएको छ है?
पहिला नै काठमाडौँदेखि एकचोटि आउँछ तर।
अँ देख्न सक्नुहुन्छ गुरुङ गाउँ। यहाँ माथि चाहिँ हाम्रो हिल पोस्ट रहेको छ है त, स्वास्थ्य चौकी। अनि देखिहाल्नुभयो यहाँ तल यो धान कुनै ठाउँ काट्नु भएको छ, कुनै ठाउँ चाहिँ धान भिजिरहेको रहेछ। फाइनली हामी आइसकेको छौँ जुन चाहिँ गुरुङ गाउँको भ्यू दामी देखिने ठाउँमा है त साथीहरू। सरलाई यहाँ चाहिँ के छ, रमाइलो भइरहेछ? फर्स्ट टाइम तिमी है?
दामी कस्तो दामी मैदान रहेछ।
एकदम मैदान ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ view. Wow, look at this view है। वा देख्न सक्नुहुन्छ है, यस्तो बबल यस्तो बबल छ है त। ए खेतै खेत रहेको छ, देख्न सक्नुहुन्छ। यहाँको बाटो चाहिँ एकदम बब्बल एकदम बब्बल सोलिङ गरिएको बाटोहरू रहेको छ, देख्न सक्नुहुन्छ है। वाउ, ए हामी चाहिँ यो बाटो हुँदै आइरहेको छ है त, यो होलीको बाटो। गाउँहरू चाहिँ यस्तै यस्तै रहेको छ, गाउँ बस्तीहरू चाहिँ देखिहाल्नु साथीहरू। सरलाई अघि अघि हिँडिरहेछ। अनि हामीले चाहिँ भेटिएन है खानेकुराहरू चाहिँ, त्यही त मरिन्छ होला जस्तो लागिरहेछ, टाढै जानुपर्ने हो।
भोकले मरिन्छ होला। भरे कि गुरुङहरूसँग झाड मागेर खाउँ ल आज।
अँ हुन्छ, गइरहेको छ हामी चाहिँ। अनि यहाँनिर चाहिँ अहिले धान काट्ने कार्य धमाधम रहेछ साथीहरू।
यो बाटो
यता यता पहिला गएर हेरौँ न,
कसरी छ
कन त पहिला त थियो जस्तो लाग्यो, छ कि
मान्छे नि।
मान्छे सबै कामतिर रहेछ। सायद यहाँ त पसल त थियो क्या हो, छ नै जस्तो छ।
तर मान्छे हुनुहुन्न रहेछ, कुखुरा छोपेर राख्नु भएको रहेछ। ल यतापट्टि जाउँ ल अब। सीता मिसको घरमा गएर आउँ न, मान्छे छ भने छ, न त त्यहाँदेखि ओह्रालो बाटो जान्छ। पानी पिउने?
पानी पिउनु, त्यो पिउने पानी नहुनु नि, ठिक्क बोतल बोकेर ल्याएछु।
ल
यत्रो पानी ल्याउने रहेछ।
पानीको पनि अभाव, जलको खानी हो खास चाहिँ मङ्सीमा। छोडिदिउँ, उपरतिर पाउँछ होला।
होइन पिइहाल्नु।
तल एउटा धारा छ बब्बल टाइपको, तलपट्टि तल। ल साथीहरू हामी अब लाग्यौँ है त। यहाँनिर हामी चाहिँ पसल खोज्दै हिँडिरहेको छौँ। पसल छ भने चाहिँ हामीले चाहिँ अब त्यो चाउचाउहरू खाजा नास्ताको रूपमा चाहिँ लानुपर्ने हुन्छ साथीहरू। वा बब्बल यार गाउँ चाहिँ ए यस्तो बब्बल रहेको छ। अनि यहाँ परतिर यो तरिकाले धान काट्दै हुनुहुन्छ, देखिहाल्नुभयो साथीहरू। सराला आउँदैछ यहाँ, पानी तिर्खा त लागिरहेछ।
थोरै छ
ल ल हिँड अगाडि बिस्तारै। ल एकदम चिसो पानी यार, बब्बल।
हौ, यहाँदेखि दामी देख्नु।
ल यहाँ पसल घर रहेको छ है त सरलाजी। यहाँ अझ किराना पसल पाउँछ, सबै पाउँछ, तर मान्छे आज रहेन रहेछ, बन्द, ताला बन्द छ, बन्द छ। यहाँ परतिर पनि पसल रहेन रहेछ, मैले सोधेर आइसकेँ। यो घर चाहिँ बब्बल बनाउनु भएको रहेछ यार। यो त के गुम्बा हो कि क्या हो नि, ध्वजा लाउनु भएको छ त। वाउ, घर भनेको ए यहाँ पनि एउटा मिल रहेछ नि, उ त्यो खालको। ल जाउँ अब, रहेन रहेछ। बिस्तारै यो बाटो हुँदै जाउँ। ल बाजे के गर्दै हुनुहुन्छ? हामी ऊ परतिर खोला नुहाउन। ल ल गयौँ ल बाजे, ल ल ल। ल साथीहरू हामी यो बाटो हुँदै गइरहेको छ है त, सुँगुर चरो खोज्नलाई। हेरौँ। अब यहाँ त मकै चाहिँ बब्बल रहेछ। वाउ, मकै चाहिँ बढी फलाउनु हुने रहेछ। मकै, धान, कोदो चाहिँ प्रशस्ति रूपमा पाइन्छ। अनि यहाँतिर चाहिँ यतापट्टि हाम्रो बाटो यता देख्न सक्नुहुन्छ है त। घर चाहिँ बब्बल बब्बल बनाउनु भएको रहेछ ऐना हेर्नलाई। वाउ बब्बल यार। म पनि हेरौँ न, ह्यान्डसम देखिरहेको छु यार म त, ह्यान्डसम देखिरहेको छु। ल साथीहरू हामी चाहिँ गयौँ यो बाटो हुँदै। अब भेटिएन त के गर्नु, खोइ पक्र न हौ। ल साथीहरू अब चाहिँ हामी लाग्यौँ है त। साथीहरू अहिले चाहिँ फाइनली हामी चाहिँ गुरुङ गाउँदेखि चाहिँ धेरै वरतिर आइसकेको छ है त। यहाँनिर चाहिँ एउटा झोलुङ्गे पुल रहेको छ, देख्न सक्नुहुन्छ है त। फलाम यो मान्छे पनि तार्दैछ है, भेडा बाख्राहरू गइरहेको रहेछ।
के हो यो?
ए खुट्टा चुटाइदिन्छ नगर, खै छोड त, छोड छोड, ऊ उफ्रियो।
एउटा चुट उफ्रिन्छ है।
ल साथीहरू देखिहाल्नु भयो, यहाँनिर हामी एकैछिन अब रमाइलो गर्नेछ, बस्नेछ है त साथीहरू। गर्मी भयो गर्मी, बाटो बाटो लाग्ने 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 लाग्ने। ए ठुलो सहर छ यही होला,
हान्दैन। ओ
नहाँचकाउन उडिया जान्छ क्या, आफै जान्छ। यही होला ठुलो सहर।
ऊ अर्को पनि रहेछ,
ओइ खै
लामकाने रहेछ दुईटा कान गइसक्यो हौ।
खै अर्को चाहिँ ठुलो
भेडा देख्नु भएन?
ए कालो। ओ धेरै रहेछ तपाईँहरूको बाख्रा भेडा त, धेरै रहेछ त।
दुई चार घरको छ नानी।
ए दुई चार घरको हो, ल ठिक छ। ए हो, वाउ, यो तरिकाले पालन गरे चाहिँ बब्बल हुन्छ है त।
रहेछ।
हेर त यहाँ तल चरो कहाँ छ, ऊ तल देखिसकेँ मैले, ऊ त्यहाँतिर पाउँछ नि छ। ल साथीहरू खोला बब्बल देखिरहेछ। यहाँदेखि माथिपट्टिको झर्नाको भ्यू हेरौँ न, झर्नाको भ्यू अब। ओहो हो ल साथीहरू यस्तै छ त ठाउँ, तपाईँहरूलाई मैले देखाइसकेको छु। अब हामी चरो सरो काट्छौँ, चरो सरो काटेर फर्किनु पर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई हामीले देखाइसकेको छ ठाउँ त यस्तो छ भनेर है।
मान्छे रहेछ ऊ पर हामी चरा खोज्ने ठाउँमा।
खै के गर्दैछ?
तल अलैँची टिपिरहेको छ।
ए टिपोस् न, हामी पनि खोज्ने हो नि त। हेर नै पौडी खेल्ने त ऊ माथि हामी पहिला खेलेको गइरहेछ, हल्का नर्मली पनि छ।
कति गइरहेछ?
भरे चरो खोजिसकेर खेले भए खेलौँ न।
ए दिदी म डुब्छु।
अँ ल
ल
ल साथीहरू, अब चाहिँ हामी चरो खोज्दैछौँ फर्स्ट अफ अल, अनि हामी के गर्छौँ तपाईँलाई हामी देखाइहाल्नेछौँ है त। साथीहरू अहिले फाइनली हामीले चाहिँ यहाँनिर भारी गरिसक्यौँ। सुँगुरको चरो देख्न सक्नुहुन्छ गक्लातो है त। सरलाजी रमाइलो भयो आज।
यत्रो यत्रो जुक्काले नाप्यो।
जुक्कै जुक्का छ साथीहरू यहाँनिर चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ पुल है। यो पुलमाथि अघि हामी जुन एकैछिन खोला सोला हेर्दै बसिरहेको थियौँ है त, यो फेदमा चाहिँ हामी टक्क यहाँनिर चरो सरो काट्यौँ अहिलेसम्म। देख्न सक्नुहुन्छ यति धेरै मारेको छौँ यहाँनिर। अनि अब चाहिँ हामी बोकेर जानेछौँ है। जुका छैन अब।
को वडा अध्यक्ष हुँदा अरे यो पुल बनाएको?
यो जापान वडाध्यक्ष।
जापान गुरुङ।
ल साथीहरू अब चाहिँ हामी गयौँ भारी बोकेर घरतर्फ।
कहिले अगाउँदैन, ए अगायो कहिले भन्दा
भेडा भैँसी यस्तो यस्तै हो।
अर्को चाहिँ सुँगुर सजिलो के, त्यसलाई चारो एक दिन पकाएपछि 2 दिनमा पुगिहाल्छ, धेरै पकाउनु।
हजुर हजुर। अँ
चारो ल्यायो एक दिन ल्यायो, एक बारी ल्यायो 2-4 दिन पुगिजान्छ।
हजुर, अलि सजिलो, चराइराख्न नि परेन।
अब घरमा गएर कराउन थालिहाल्छ।
हजुर हजुर सर, यहाँदेखि छिर्ने हामी। ल सर जानु है त। साथीहरू अहिले चाहिँ म चरो काटिरहेको छु, चरो यहाँनिर काटिरहेको छु। त्यसै क्रममा चाहिँ मैले यहाँनिर एउटा देखेँ सर्प, देख्न सक्नुहुन्छ। ए अब ठुलै पो रहेछ त आँधे। ओ my God, hey hey hero, उहु त्यो ठुलै पो रहेछ त। हे हे केटो, कस्तो टोक्ने नटोक्ने रहेछ त। हो ल्यो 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 यहाँ माथि आउने हो। नमस्ते गरेको हेर, नमस्ते गरेको। ल ल कहाँ जाने ल? बा जिउ त यसको त यस्तो, ओ my God कति ठुलो। ओ साथीहरू कति ठुलो सर्प छ यार साथीहरू। त सर्प मार्न चाहिँ हुँदैन भनेर मैले चाहिँ मारिनँ है त, किनकि अब यो भनेको यसले चाहिँ हाम्रो जति पनि प्रकृतिमा रहेको नराम्रो चिजहरूलाई चाहिँ सोसेर उसले चाहिँ आफूप्रति आकर्षित गर्ने गर्दछ। त्यसै कारणले चाहिँ मैले सर्प मारिनँ साथीहरू। यहीँभित्र छिरो, तर ठुलै सर्प मैले टेकिरहेको थिएँ क्या यहाँ, झन्डै मलाई टोकेन, तर सर्पले चाहिँ खासै टोक्दैन क्या, उसलाई आपत्ति पऱ्यो भने मात्रै सर्पले चाहिँ टोक्छ भन्ने चाहिँ मलाई लागिरहेछ। त्यसै कारणले चाहिँ मैले यो सर्पलाई छोडिदिएँ।